गाइस, एउटा है। गाइस, हामी अब खोलाबाट आइसकेका छौँ।
I'll never forget this day.
Hello guys, welcome to my new vlog. र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र आजको भ्लग चाहिँ हामी चाहिँ आजको भ्लग चाहिँ न्यू ठाउँमा र न्यू तरिकाले जान लागेका छौँ है। आजको भ्लगमा चाहिँ हामी आज पिकनिक हिँडेका छौँ क्या है। आज पिकनिक हिँडेका छौँ र आज पिकनिकमा चाहिँ आज होली पनि थियो अनि सबैजनालाई ह्याप्पी होली। र अनि आज हामी पिकनिक हिँडेका छौँ होली मनाउने भनेर है। अनि आजको पिकनिक कस्तो हुनेछ, आज दिनभरिको पिकनिक है, तपाईँहरूलाई म देखाउने छु। च्यानललाई भइराख्नुहोस् र च्यानललाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् र आजको भ्लग हेरेर इन्जोय गर्नुहोस्। आजको पिकनिकमा चाहिँ एउटा रोशन छ है, एउटा समीर भाइ भयो, एउटा काले दाई, काले दाई भन्नु भन्छ यसले, काले दाई हो अरे आजदेखि है। अनि हामी चारजना मात्रै हिँडिरहेका छौँ पिकनिकमा। अनि लास्ट टाइममा पाँचजना, एकजना यो डोडो पनि है, डोडो पनि रम काटेर कस्तो देखिरहेछ, डोडो पनि छ है आज है। आज चारजनाको मात्र पिकनिक हो। र हामी चाहिँ अब यहाँ यो तलको झरनामा जाने भइयो है। यो ठ्याक्क झरनामा हामी चाहिँ आज काटेखोला भन्ने ठाउँतिर आएको छौँ। अनि अब हाम्रो डिस्टेन्स चाहिँ तल छ भने चाहिँ अब हिँडिसकेका छन् केटाहरू नि। ल गाइस है, हामी चाहिँ अब खोलामा आइसकेका छौँ।
यो खोला देखाइदिनु खोला।
अनि तपाईँहरूलाई खोला पनि देखाइरहेको छु है, खोलाहरू पनि देखिराख्नु भएको छ। यो चाहिँ काटे खोला। हामी चाहिँ सधैँ उता गण्डकीतिर गइन्थ्यो भने आज काटे खोलातिर आइरहेका छौँ है। अनि केटाहरू सकसक पिकनिकको लागि रेडी भइरहेको छ। अनि हामी चाहिँ काटे खोलातिर आइरहेका छौँ। अब ठाउँ हेर्छौँ पकाएर खाने र अनि राम्रो तरिकाले पकाएर खान्छौँ है। ल गाइस चाहिँ हामी चाहिँ अब यहाँ ठाउँमा आइसकेका छौँ। हामी चाहिँ अब यो ठ्याक्क झरनाको मुनि आइसकेका छौँ। झरना यहाँ हो।
अस्ति नै हामीले एउटा काठ फोडिदिनु मुढा।
झरना सुकिसकेको रहेछ है। र अनि चाहिँ ठ्याक्क झरनाको मुनि चाहिँ हामी बनाएर खान्छौँ ठ्याक्क है। खोला पनि नजिकै छ।
हामी।
र अब चाहिँ हामी तयारी गर्छौँ अनि तपाईँहरूलाई बाँकी भिडियोहरू देखाउँदै गर्छौँ है। ल है गाइज है, हाम्रो साथीहरूले चाहिँ अहिले दाउराहरू लिएर आइसकेका छन्, तयारी गर्दैछन् दाउराहरू पकाउनुको लागि। र हामीले चाहिँ यसो यहाँ खोला थुन्न मिल्छ भनेर चाहिँ काले र म चाहिँ खोला थुन्नको लागि हेर्नको लागि आएका छौँ खोलामा है। अनि झरनातिर पनि जान्छौँ यसो माछाहरू छ कि भनेर। अनि केटाहरूले चाहिँ आफै पकाउने यताउति गर्छन् र हामी यतातिर जा भन्न लाग्छन्, हामी चाहिँ यतातिर जान्छौँ है त। ल है गाइज, हामी झरना छिम आइसकेका छौँ। यहाँ माथितिर झरना छ है। हामी चाहिँ यहाँबाट यसो माछाहरू गङ्गटाहरू के के हुन्छ खोज्दै जान्छौँ। यो चाहिँ झरनाको पानी हो, माथि देख्न सक्नुहुनेछ है। झरना चाहिँ अलिक सुकेको छ अहिले चाहिँ, अब त्यति हिउँद छ नि त, त्यही भएर सुकेको छ। अनि साथीहरू चाहिँ उहाँसम्म दाउरा खोज्न गएका छन् है। अनि एकजना चाहिँ त्यहाँ रोशन चाहिँ उहाँ पकाउन बसेको छ, समीर भाइ चाहिँ दाउरा खोज्न गएको छ है। काले डनले फेरि यहाँ खोज्न सुरु गरिसकेको छ। देख्न सक्नुहुन्छ है, चारजना मात्र छौँ हामी पिकनिकमा। आज कतिको रमाइलो हुन्छ चारजनामा नि भन्ने कुरो हो। कालेले चाहिँ पन्छाउँदैछ गङ्गटो देखेरै गाइस। किरा छिरेको क्या मुखमा यार। कहाँ छ र खै?
यहाँ छ क्या?
ठुलै छ।
यत्रो छ क्या?
छोप्न त अनि कहिले म छोपिदिन्छु। कहाँ हो र?
यहाँ हो, यहाँ।
खै कहाँ? ओए, टाँकी होइन।
यसो।
कहाँ हो र खै तेरो गङ्गटा?
यहाँ हो क्या, यहाँ हो।
कहाँ यहाँ हुन्छ? आएको यता होला। पुरै छ त त्यहाँ। निकाल।
Finally, guys.
Guys, एउटा पा है। ओए, खाले फुत्की।
ओए,
गाइस, एउटा पा चाहिँ छोप्यो है। ओए, गङ्गटा हेर कि तैँले गङ्गटा हेर। गङ्गटा हेर। गङ्गटा हेर। कहाँ हो गङ्गटा देखेको?
यहाँ हो क्या?
छोप्न डर लाग्छ।
खै त पा।
ओए, ओए, गङ्गटा हटाइ त, डराइ त। आइज, आइज, आइज।
यति
सानो रहेछ। गाइस, गङ्गटा नि भेटियो है, सानो बच्चा खाले गङ्गटा।
ओए।
एउटा गङ्गटा अनि एउटा पा चाहिँ भेटाइसकेका छौँ गाइस है। र अझै पनि खोज्दै हिँड्दै गर्छौँ, तपाईँहरूले हेर्नु होला।
भेट्यो भने त फुल्ने।
खोले खोले नजिक माथि तल।
हेलो गाइस, देख्न सक्नुहुनेछ।
गाइस, ल है गाइस है, अर्को दुईटा पा भेटाइयो है।
फाइनली गाइस, मैले किन हाल्नु पर्यो होइन?
गाइस, फेरि अर्को है गाइस। अहिले चाहिँ सानो सानो भेटिरहेको छ गाइस हामीलाई। गाइस, ठुलोवाला गङ्गटा भेटाएका छौँ है हामीले। अहिले फेरि एउटा देख्न सक्नुहुन्छ। हामीले चाहिँ खोज्दै खोज्दै आइराखेका छौँ गाइस। अझ खोज्दै खोज्दै माथि पुग्छौँ। पारी केटाहरूले चाहिँ पकाउँदैछन् चिया सिया। ल है गाइस, हाम्रो चिया चाहिँ बन्यो है।
अब हामी चाहिँ एकैछिन चिया खान आइरहेका छौँ। र अनि हाम्रो यो आजको डिसहरू हो है। यहाँ छ चिकन, यो छ पोर्क, अनि यो चाहिँ बफ है। टोटल 4 किलो मासु छ आज हाम्रो। खाने 5 जना छौँ हामी होइन। ल गाइज है, हामी चाहिँ अब चिया सिया खाइयो। अब चिया सिया खाएर चाहिँ अब हामी फेरि माछा मार्न जान्छौँ। रोशनले चाहिँ यहाँ कुक गर्छ, पकाउँछ है। हामी चाहिँ टक्क फेरि माछा मार्न हिँडेका छौँ।
कटिङ मासु बनाउनको लागि अब चिकन बन्दैछ हाम्रो। चिकन देख्न सक्नुहुन्छ, कटिङ सटिङ गर्दै र हामी अब पकाउनतर्फ जान्छौँ। तेल झिक्दिउँ थोरै, गिलासै पक्रिने हो।
पक्रिँदा थोरै विचार गर्नु पऱ्यो। पक्रिँदा यस्तो त्यो चियाको उस भने कहाँ यो तात्छ, पक्रिँदा केटा।
यो चिकन हाम्रो भइसकेको छ। अर्को आइटम चाहिँ फेरि अरू अरू आइटम बन्दा फेरि पनि हजुरहरूलाई यसरी नै देखाउने छु। यस्तो भिडबाट सिधै हामी यता यताबाट आएको हो, माथिबाट, र यस्तो खोलातिर आएर हामी यहाँ वनभोज एउटा रमाइलो साथीभाइ दाई सबै मिलेर
ए हाम्रो जुगाड, जुगाड यस्तो छैन।
चिम्टी र अब प्राउन बन्दैछ यहाँ ज्वाइँ पारा बन्छ।
चिम्टी।
अब चाहिँ हाम्रो प्राउन।
अब हाम्रो खाजा खाने टाइम गाइज। खाजा खाने माछा यति मरेको छ बल्ल होइन। खाजा खाने हो अब गाइजहरू है। ल गाइज, हामी झरनाछिमा आइसकेका छौँ है। अब चाहिँ हामीले झरनामा चाहिँ अब यहाँछिम चाहिँ अलि धेरै माछाहरू देखेका छौँ। ठ्याक्क झरनाको माथिबाट आएको पानीको ठ्याक्क मुनि चाहिँ अब धेरै माछाहरू देखेका छौँ हामीले। अब यहाँ माछा चाहिँ मारिन्छ। तपाईँहरूलाई कति मारिन्छ आज यो यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउने छु।
ल है गाइज, हामीले चाहिँ अब मौवा कुटेर हाल्न लागेका छौँ है। हामीले यस्तो व्यवस्थित गरिदिइसकेका छौँ नि। उता पनि एउटा माछा गइछ त्यहाँ, अनि यहाँ नि माछा। ल है गाइज, हामीले चाहिँ अब खिर्रे हाल्न लागिसकेका छौँ। धेरै बेसी नगर, धेरै उता हेर्दा उहाँ उता उस गएकाले यता
यस्तो नदिने झ्याप हुन्छ कि नि।
छ्याप हुन्छ होइन।
अब त यहाँ झिक्दैन कि हेर्न।
गाइज माछा हेर्नुहोस् यहीँ।
छोटो छोटो छिटो छिटो।
माछा देख्न सक्नुहुन्छ गाइज, हाम्रो आज मारेको माछा।
यसो गर्नु त।
है। ल अब फेरि भैँसी बन्दैछ हाम्रो भेज कुक फेरि यता। है ल ह्याप्पी होली।
अहिले पेपरले त
भ्लगर उता हुन् खास, म चाहिँ क्यामेराम्यान आजको।
यहाँ हाम्रो माछा, यहाँ हाम्रो मासु, यहाँ हाम्रो पोर्क है।
लापरवाही भएको छ। तल कवितालाई भन्नु पर्ने भएको छ।
माछा नि बन्दैछ। यो डाँडा बसेर खाएका छन्।
कविता यता।
खाना नि बन्दैछ। ढुङ्गामा माछा नि पाक्दैछ। हाम्रो पोर्क बन्न लागिसकेको छ गाइज। अब चाहिँ है
छपनी चाहिन्छ क्या यसलाई।
छपनी टाइपको हुनु
कहाँ खोज्ने र छपनी भनेको के
पोर्क बन्न लागेको छ हाम्रो है।
तेरो भाँडो छैन खोज्ने,
केटाहरूको पार्टी उता भइरहेको छ।
खोट लाउन परेको छ।
यही ढिलो राख्यो।
चाहिँ अब पोर्क बन्दैछ गाइज।
त्यस्तो पोलेको मिठो हुन्न क्या त्यसको। कि कोइला पोल्न पर्दैन।
ए जहाँ पोलिन्छ पोला।
अलि अगाडि गर न।
धेरै अगाडि त गर्नु। खाना हाम्रो हाल्दैछ रोशनले। अब हामी खाना खान्छौँ। मासु यो चलाउने होइन के, चलाएर ढिँडो बनाइसक्यौ।
डाइलो होइन मस्काइदिएर न।
ओ हो ठुलो नभन् त नि फेरि।
धेरै पछि।
हामीले खान लागेका छौँ है।
ट्याक। ल, ट्याक, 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 ट्याक। यहाँ भाँडा धोइसक्यो फेरि। बल्लले दबाएर। यहाँ कोट भन्दैछ। ल गाइज चाहिँ आजको हाम्रो यो पिकनिक चाहिँ यहाँ आएर समाप्त भइसकेको छ। अब चाहिँ हामी घरतिर लाग्न लागिरहेका छौँ है। केटाहरू पनि सब उठिसकेका छन्। र आजको पिकनिक चाहिँ यहीँ आएर हामीले अन्त्य पनि गर्छौँ र यो भ्लग पनि यहीँ अन्त्य गर्छौँ। र च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग कस्तो भयो तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। र आजको होली चाहिँ हाम्रो यहीँ मनाइएको छ। भोलि आएर फेरि आफ्नो काममा गइहालिन्छ। र आजको यो भ्लग र आजको पिकनिक यहीँ रमाइलो भयो, यहीँ आएर अन्त्य गर्दछु। Bye bye.